गाइज, welcome मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने म तपाईँलाई इलेक्ट्रिक गाडीको रिभ्यू दिन गइरहेको छु। तपाईँहरूले यो गाडीको चाहिँ माग गर्नुभएको थियो, योभन्दा ठुलो गाडीको नि यो हाल्नुहोस् न भिडियो बनाएर भनेर हाल्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। सो मैले यसको चाहिँ आज रिभ्यू दिन गइरहेको छु अलिक ठुलो गाडीको। तपाईँहरू देख्न सक्नुहुन्छ भित्रको इन्टेरियर चाहिँ यस्तो रहेको छ। यहाँ एउटा एलइडी दिएको रहेछ। यो गाडी चाहिँ अलिक बवाल रहेछ। एसी, हिटर अनि एसी यो भइहाल्यो। यो अब यो प्यानलहरू सबै भइहाल्यो। यो ट्रे पनि दिएको रहेछ, यो सबैमा हुन्छ। अनि आरपिएमको कुरा गर्दाखेरि 14सम्म, अनि यता स्पिड 140सम्म। यो पनि सायद ब्याट्री नै प्लस माइनस दिएको छ। ए यो चार्जिङको रहेछ र यो ब्याट्रीको रहेछ है गाइज। यसमा दुईवटा फङ्सन दिएको रहेछ। अनि माथि कुरा गर्दाखेरि यस्तो यस्तो रहेछ। अनि माथि चाहिँ यो चाहिँ बवाल लाग्यो यो फिनिसिङ चाहिँ। एसीको चाहिँ यहाँ पनि रहेछ होम, यसमा नि एसी दिएको रहेछ। अनि सिट चाहिँ यो चाहिँ गियरै भयो होइन को कारणले। अनि झ्यालहरू चाहिँ पावर विन्डोको चाहिँ झ्यालहरू पनि पावर विन्डो दिएको रहेछ, तल माथिको लागि यस्तो फङ्सन रहेछ। पुरै जस बवालै लाग्यो पनि। अनि म पछाडितिर जान्छु। अनि पाइडल चाहिँ ब्रेक र एक्सिलेटर मात्रै छ, यसमा क्लच हुने कुरा भएन। त्यसपछि सेकेन्ड सिटमा जाउँ है त। अनि चार्जिङको प्लग चाहिँ यहाँ छ साइडमा, डिसी लेखेको छ। अनि वाइपरहरू देख्न सक्नुहुन्छ। त्यसपछि यसमा चाहिँ के लेखेको छ, E4, यो भइहाल्छ। अनि यसको टायरको साइजको कुरा गर्दाखेरि टायर चाहिँ कतिको लाग्दो रहेछ भनेपछि 195 R15 भनेको अल्टो गाडी चाहिँ 12को हुन्छ, यो 15को रहेछ। 13, 14, 15 दुईवटा रहेछ। यो यताबाट एसीको उताबाट डिसीको चार्जर चाहिँ दुईवटा प्लग रहेछ। अनि यो ढोकाको कुरा गर्दा ढोका चाहिँ स्लाइडिङ यो हाइस स्टाइलको छ। यसमा चाहिँ गाडी पनि हाइस स्टाइलकै देख्न सक्नुहुन्छ। यो चाहिँ इलेक्ट्रिक इभीमा हो। अनि यहाँ सिटहरू चाहिँ कतिजनाको सिट हो यार यो, यहाँ राम्रो रहेछ। भित्र चाहिँ यो भुइँमा चाहिँ यो बसको जस्तो टक्क हानिदिएको रहेछ। यसमा चाहिँ पक्कै पनि 1 2 3 तिनजना यो भइहाल्यो, चारजना, 5 छजना, 7 8 9 10 11 12 13, 13 1 यसलाई जोडेर ड्राइभर सिटलाई जोडेर 14 सिट पास रहेछ यो गाडीमा है त गाइज। अनि जे होस् हाइस बराबरकै रह्यो। यहाँ माथि एउटा लाइट रहेछ। अनि एसीको ठाउँ पनि दिएको रहेछ। यो चाहिँ चाइनिज गाडी भन्छन् सायद, चाइनिज एसीको चाहिँ दिएको रहेछ है। यहाँ जता पनि तपाईँहरू देख्न सक्नुहुन्छ। पछाडि चाहिँ रहेन रहेछ। यहाँसम्म चाहिँ एसीको फङ्सन रहेछ। यसलाई चाहिँ यसरी मुभ गरेर लास्टमा फाल्ने बनाइदिएको रहेछ। यहाँबाट यता चाहिँ ठ्याक्क दुइटालाई फाल्ने गराइदिएको छ। अनि यो चाहिँ रहेको छ इमर्जेन्सी एक्जिट, केही आगो सागो गाडीमा लाग्यो भने चाहिँ यसलाई टक्क झिक्ने, यसो टक्क निकाल्ने, अनि यहाँ सिसामा ठक्क हान्ने, यो फुट्छ अनि निस्किने बाहिर। त्यस्तो फङ्सन रहेको छ गाइज। यसमा पनि पुरै एसीहरू दिएको छ। अनि अझै एउटा राम्रो कुरा भनेको यसमा फायर एक्सटिम दिएको रहेछ। यो बक्स के भन्छ यसलाई, आगो लाग्यो भने निभाउनुलाई। अनि अरू चाहिँ यो के हो, यो कस्तो अर्कै तरिकाको देखिएको यहाँ। जस बस्दाखेरि पनि ठिकै ठिकै लाग्यो गाइज, बस्दा पनि आरामदायी नै हो यतिको सिट। हाइसको भन्दा यसको सिट चाहिँ राम्रो जस्तो फिल भयो मलाई। अनि यसमा पनि हेरौँ है त, हाइसको भन्दा चाहिँ यो अलि राम्रो नै हो यार गाइज। अलि लामो रहेछ यो सिट, पातलो चाहिँ पातलो छ तर राम्रो चाहिँ राम्रो नै हो। अनि यहाँ पनि दिएको रहेछ के हो यो हाइलो, यो फ्यानको, एसीको फ्यानको रहेछ। एसीलाई चाहिँ बहुत टार्गेट गरेर रहेछ गाइज यो गाडीमा, एसी हिटरलाई। भित्रबाट हेर्दाखेरि लुक्स यस्तो देखिन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अनटेस्टै रहेको छ यो गाडी, थाहा भएन मलाई, I don't know. अनि यहाँ रहेको छ डिक्कीको यो बिलुक सिलुक राख्ने यताउता। अनि यसको ब्याट्री कहाँ दिएको छ, ब्याट्री दिएको छ। यो चाहिँ ब्याट्रीको भाग है गाइस। यो चाहिँ ब्याट्री चाहिँ ट्याक्कै ढोकाको, यो ढोकाको ट्याक्कै मुनिपट्टि दिएको रहेछ। फलामको प्यानल पनि रहेछ, तर ढुङ्गा सुङ्गाले खै छोइन्छ कि के हुन्छ थाहा भएन। अब भने पछाडितिरबाट हेरौँ है त एकचोटि। पछाडिको भागलाई के छ त अवस्था, कताबाट खोल्छन्? अँ खुल्यो है। डिक्कीको स्पेस कुरा गर्दाखेरि डिक्की स्पेस पनि ठुलै ठुलै देखियो। यहाँ मुनि चाहिँ राख्न मिल्दो रहेछ ब्यागहरू, झोलाहरू, जे होस् यत्तिकोमा चाहिँ अट्छ मजाले। यो गाडी किन्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ गाइज। अनि त्यसपछि यहाँबाट चाहिँ वाइपरको लागि पानी हाल्ने ठाउँ हो कि के हो गाइज? ए कति साह्रो हो। यसको कम्पनी रहेको छ किङ लङ भन्ने रहेको छ, पत्ता नै कुन कम्पनी हो यो, किङ लङको इभी। अनि यहाँ चाहिँ एउटा ऐना दिएको छ टक्क। अनि त्यसपछि मुनि मोटरहरू देखाउँछु म। डिफेन्सल र मोटरको कुरा गर्दाखेरि मोटर चाहिँ यसमै सेट भएको छ, कन्ट्रोलर यहाँ दिएको छ, पट्टा चाहिँ पट्टै छ गाडीमा। अनि अलिक ग्राउन्ड क्लियरेन्स भने कम जस्तो लाग्यो यो मोटरमा, ट्याक्कै ठोकेर फुट्यो भने तनाव हुन्छ।
ग्राउन्ड क्लियरेन्स चाहिँ अलिक कम जस्तो लाग्यो मलाई यो गाडीको। अरू कुराहरू चाहिँ समग्रमा ठिक हो, बवालै हो। अब अगाडितिर पट्टा छ कि सकर छ त्यो पनि देखाउँछु ल। अब अगाडितिरको कुरा गर्दाखेरि हेडलाइट टक्क दिएको रहेछ। अरू चाहिँ के हुन्छ अगाडिको स्पेसमा कुरा गर्दाखेरि अगाडि चाहिँ आराम दिएको रहेछ, पट्टा छैन गाइज। ल है त, बवाल लाग्यो गाइज। मेरो च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नु होला। यहाँ रहेको छ अर्को, यो सानोमा रहेको छ है गाइज। यसको चाहिँ सिट मर्मत कार्य भइरहेको छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यसको चाहिँ फङ्सनको कुरा गर्दाखेरि एसीहरू चाहिँ यसमा मात्रै थियो, यता साइड साइडमा थिएन। 14 सिटर, त्यो 14 रहेको रहेछ गाइज, यो 11। योभन्दा चाहिँ गाडी त्यो अलिकति अग्लो छ। हजुर एकदम ठिक छ, पैसा मिठो कमाउँछ, छ्यालब्याल हो होइन, सही हो, खर्चै छैन। अनि टक्क अगाडितिरको यसको चाहिँ रिभ्यू पनि मैले हालिसकेको थिएँ। यो अलि कार जस्तो छ हेर्दाखेरि पनि, अलि सानो पनि छ कि गाइज। ढोकाको स्लाइडिङ पनि सेमै हो। अनि यसमा चाहिँ येल्लो will दिएको छ। अनि यसको टायरको साइजको कुरा गर्दाखेरि 15, यो पनि R15 रहेछ है, 15कै साइज रहेछ, तर अलि होचो देखिन्छ यार यो गाडी, देख्न सक्नुहुन्छ टक्क। यता भित्रतिर देख्न सक्नुहुन्छ यस्तो छ, यसमा पनि सेमै छ है। के अरे अगाडिको यताको र उताको पावर विन्डो फङ्सन दिएको छ। अनि यहाँ चाहिँ रहेको छ स्टेरिङ चाहिँ मूर्तिहरू टक्क। अनि यसमा चाहिँ गियर प्यानलको कुरा गर्दा रिभर्स, न्युट्रल अनि ड्राइभ अनि तिनवटा मोड रहेको छ। एसीको भइहाल्यो, यो भइहाल्यो। अनि अरू कुराहरू चाहिँ के छ भनाइ, ठिक छ होइन। सिटहरू नि बवाल छ यसमा गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अरू चाहिँ के कुरा गरौँ यसको खै, यसको ब्याट्री ब्याकअप रहेको छ गाइज 150, 150 किलोमिटर। तर योभन्दा गाडी चाहिँ त्यो ठिक छ भन्ने कुरा छ मान्छेहरूको लागि चाहिँ। यसमा पनि त्यही हो, पट्टा नै छ, मोटर पनि मोटर नै छ मुनि, तर ग्राउन्ड क्लियरेन्स भने साह्रै कम छ यसको, देख्न सक्नुहुन्छ लास्टै कम छ ग्राउन्ड क्लियरेन्स। हेर्नु त डिफेन्सल छुट्टै दिएको छ यसमा चाहिँ, मोटर अगाडिबाट छ, त्यसको चाहिँ मोटर पछाडिबाट छ, पट्टा भने पट्टै छ यसमा पनि। ल अनि यहाँ चाहिँ यसको हुड बनाउन आएको अवस्था हो। अनि हाम्रो यहाँ राहुल केरियर हाउसमा छ है अहिले चाहिँ यो गाडी। उहाँको साउ चाहिँ यहाँ हुनुहुन्छ। छत बनाउनु परे पर उहाँलाई भेट्नु होला होइन, बवाल बनाइदिन्छ। सिट यताउता सबै उहाँलाई भेट्नु होला। हेडलाइटहरू यस्तो छ। यता चाहिँ काम चलिरहेको छ गाइस, उता सिटको काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता गाडीहरू उता छ, अर्को चाहिँ यो चाहिँ यहाँ छ है गाइस। समग्रमा कुरा गर्दा यो गाडी पनि नराम्रो चाहिँ होइन गाइस, राम्रो नै छ। तर योभन्दा चाहिँ त्यसको स्पेस, यो माथिको स्पेस पनि माथि रहेको छ, अलिकति सेपहरू पनि बलियो सेपमा रहेको छ गाइस। स्पिकरहरू साइडमा दिएको रहेछ। तर मलाई पनि यो गाडीभन्दा चाहिँ त्यो अघिको देखाएको गाडी, फर्स्टमा देखाएको गाडी बवाल लाग्यो गाइस। यसको रिभ्यू मैले पहिला हालिदिइसकेको थिएँ नि त, त्यही भएर यसको रिभ्यूमा खासै त्यस्तो केही छैन। ग्राउन्ड क्लियरेन्स अलिकति कम छ, तर विचार गरेर लिनु होला गाइस, जसले लिँदै हुनुहुन्छ सोचेर सम्झेर बुझेर लिनु होला। भर्खर भर्खर लन्च भएको गाडीहरू थाहै हुँदैन नि त, भरै हुन्न, कतिको धोका दिन्छ कतिको सक्सेस हुन्छ। पछितिर कुरा गरौँला गाइस त्यसको बारेमा। अहिले भने स्टे ट्युन, मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। त्यतिन्जेलसम्मको लागि हेरिदिनु होला, हेरेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला।